दर्शकवृन्द, यहाँहरूलाई अवगत नै छ, कार्यक्रम मनी टक्समा हामीले धेरै व्यवसायी र व्यवसायलाई फिचर गरेका छौँ। तर रमाइलो र गर्व गर्न लायक कुरा के छ भने हामीले जुन जुन व्यवसाय र जो जो व्यवसायीहरूलाई फिचर गरेका छौँ उहाँहरूको व्यवसायमा सकारात्मक प्रभाव उल्लेख्य रूपमा परेको छ।
मनी टक्सको केही श्रृङ्खला अघि हामीले मेट्रो तरकारीको बारेमा बताएका थियौँ। कम्पनीका सञ्चालक अनिल बस्नेतले आजभन्दा 4 वर्ष अघि थालेको अनलाइन तरकारी डेलिभरी सर्भिसले राजधानीका ग्राहकको समय बचत गर्दै घर घरमा तरकारी डेलिभरी गर्दै आएको हामीले देखाएका थियौँ। तर मनी टक्समा फिचर भएपछि उनको व्यवसायमा कस्तो असर पर्यो होला त? उनले भविष्यको बारेमा अब के सोचेका छन्? व्यवसायलाई कसरी अघि लाने विचारमा छन् त उनी? हामीले यिनै कुराहरू खोतल्ने प्रयास गरेका थियौँ। मनी टक्समा फिचर भइसकेपछि उनको व्यापार 25% वृद्धि भएको छ। यति मात्र होइन, उनको टिममा जोस जाँगर बढ्नुका साथै कर्मचारी समेत 4 जना थपिएका छन्। पहिला ग्राहक खोज्दाको हैरानी अब मेटिएको छ। यहाँसम्म कि किसानहरू कार्यालयसम्मै आएर आफ्नो तरकारी बेच्न उनलाई आह्वान गर्छन्।
त्यो एपिसोड जुन टिभीमा आयो त्यसपछि हामीहरूलाई अझ बढी काम गर्ने एउटा उत्साह पनि आयो, किनभने कस्टमर्सहरू अब त्यो सो हेरेर धेरैले हामीलाई इन्क्वायरी पनि गर्नुभएको छ। अनि तपाईँको कृषकहरूसँग हामीले जुन काम गर्ने एउटा वातावरण बनाउन खोजिरहेको थियौँ त्यो पनि एक किसिमको एउटा सहज भयो। अब कृषकहरूले आफैले पनि फोन गर्नुभयो, हामीहरूलाई कन्ट्याक्टमा आउनुभयो, भेट्न पनि आउनुभयो, अनि हामीहरू उहाँको फार्मसँग भिजिट पनि गऱ्यौँ। त्यो सबै माध्यम चाहिँ त्यही एउटा प्रोग्रामले गर्दा नै हामीलाई अलिकति फाइदा भएको थियो। अहिले हामी 4 जना थपेर 25 जनाको टिममा छौँ अहिले काम गर्ने। इम्प्लोइजहरू थप्यो, अलिकति रिसोर्सेस बाइकहरू पनि थप्यौँ। हाम्रो जति सेल्स बढ्दै गयो, जति त्यति निड भयो, त्यो अनुसारको हामीले रिसोर्सेस थप्दै गइरहेछौँ।
पहिला तरकारी बेचेर पनि कसैले जीवन पाल्छ होला र भन्ने मानिसहरू अहिले उनलाई सम्मानका नजरले हेर्छन्। अब इन्भेस्टमेन्टमा पनि केही वृद्धि गर्ने रहर उनमा पलाएको छ। यति मात्र होइन दर्शकवृन्द, उनले टेक्निकली पनि आफूलाई सबल बनाउँदैछन्। ग्राहकहरू खोजी खोजी आउन थालेपछि मोबाइल एप्स निर्माण गर्नेदेखि वेब पेज अपडेट तथा डिजाइन गर्ने सम्मको काम गरेका छन् उनले।
हाम्रो सेल्स त्यो अनुसार इन्क्रिज हुँदै गएर सेल्स बढेपछि हामीलाई टेक्नोलोजीमा पनि अलिकति अपडेट गर्नुपर्छ भनेर हामीलाई त्यो फिल भइसकेपछि हामीले टेक्निकल्ली पनि अलिकति अपग्रेड गऱ्यौँ। हाम्रो वेबसाइटदेखि लिएर मोबाइल एपदेखि लिएर कस्टमरले अझ सजिलो तरिकाले हामीसँग सामानहरू पर्चेस गर्नको लागि एउटा टेक्नोलोजी चाहिँ हामीले त्यो एउटा बिल्डअप पनि गऱ्यौँ र त्यो सर्भरदेखि लिएर सेक्युरिटीको कुराहरू सबै मेन्टेन गर्दै लग्यौँ हामीले।
सानेपाको सानो कुनामा अवस्थित अफिस अब विस्तार हुँदै मानभवनको ठूलो परिसरमा फैलिएको छ र निकट दिनमै चितवनमा शाखा विस्तार गर्ने योजनामा समेत छन् उनी।